कालाजार भुसुनाको टोकाइबाट लाग्ने रोग हो। गोठ, खोर, छानाको प्वाल, धुलो माटो भएका घर वरिपरि भुसुनाको बास हुने भएका कारण यस्तो क्षेत्रलाई जोखिमपूर्ण मानिन्छ। कालीकोट, बाजुरा, बझाङ, दैलेख, प्युठान, मोरङ, सुनसरी लगायतका जिल्लामा कालाजारको जोखिम धेरै छ। यसको नियन्त्रणमा अपनाइएको सावधानीका बारेमा बताउँदै स्वास्थ्य कार्यालय कालीकोटका जनस्वास्थ्य अधिकृत कटक बहादुर महत र स्वास्थ्य कार्यालय बझाङका महामारी जन्य रोगका फोकल पर्सन नारायण जोशी।
स्वास्थ्य सेवा कार्यालय कालीकोटले कालाजार रोग नियन्त्रणको लागि प्रकोप भएका स्थानीय तहहरूमा विषादी छिड्काउ अभियान सञ्चालन गरेर न्यूनीकरणमा धेरै ठूलो उपलब्धि हासिल गरेको छ। जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
एफएम रेडियोहरूको माध्यमबाट नागरिकलाई यो कालाजारबाट कसरी रोकथाम गर्न सकिन्छ, कालाजारलाई त्यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा चाहिँ जनचेतना चाहिँ हामी फैलाइरहेको।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालको 60 जिल्लामा कालाजार देखिएको छ। 8 वर्षदेखि लगातार कालाजार देखिएको ओखलढुङ्गाको मानेभन्ज्याङमा कालाजार निवारण गर्न विश्व स्वास्थ्य संगठनको सहयोगमा स्वास्थ्य सेवा विभागले काम सुरु गरेको छ। गाउँपालिकाका अध्यक्ष ज्ञानेन्द्र रुमदाली।
कालाजार नियन्त्रण गर्नलाई चाहिँ औषधिहरू छर्ने र चाहिँ त्यो अलिकति जहाँ फोहोरहरू छ, जहाँ चाहिँ सेपिलो ठाउँहरू छ, त्यस्तोमा बढी औषधि छर्किने र त्यस्तो ठाउँमा चाहिँ फोहोर पानीहरूलाई चाहिँ हटाउने कामहरू, यस्तै कामहरू गरेका छौँ।
हरेक वर्ष नेपालमा 200 जनामा कालाजार देखा पर्ने गरेको सरकारी तथ्याङ्कले देखाउँछ। कालाजारको उपचारमा सजिलो होस् भनेर सरकारले उपचारलाई निशुल्क गरेको छ भने यातायात खर्च बापत बिरामीलाई 2000 दिन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहाल।
उपचारका निम्ति लाग्ने औषधि पनि निशुल्क रूपमा दिन्छ। यद्यपि कालाजारको औषधि असाध्यै महँगो हुन्छ। एउटा चाहिँ 60-65 केजी किलोको व्यक्तिले कालाजारको उपचार गर्नु पर्यो भने झन्डै 1 लाखभन्दा बढी मूल्य बराबरको औषधि चाहिँ खर्च हुन्छ। त्यो सबै औषधि पनि निशुल्क छ, कालाजारको निदान पनि निशुल्क छ, बिरामीलाई आउने जाने यातायात पनि निशुल्क छ अथवा 2000 यातायात स्वरूप खर्च पनि दिन्छ। अस्पतालमा अलि लामो बस्नु पर्यो अथवा अरू पनि केही जाँच गर्नु पर्यो भने 5000 बराबरको छुट पनि दिन्छ।
सरकारले सन् 2025 सम्म कालाजार निवारण गर्ने लक्ष्य लिएको थियो। विपन्न र विकट बस्तीमा रोग नियन्त्रण चुनौतीपूर्ण भएको निष्कर्ष निकाल्दै सन् 2030 सम्म कालाजार निवारणको भाका सारिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी।
वातावरणमा भएका भुसुनाहरू, त्यसपछि त्यहाँ वाहकहरूमा पनि यसका चाहिँ जीवाणुहरू छन् कि छैनन् भनेर चाहिँ त्यसको पनि रिसर्च गर्ने काम चाहिँ भइरहेछ। सेवामा चाहिँ गुनासो कसैलाई छैन, तर त्यसको चाहिँ भन्नाले सचेतना बढाउनलाई विभिन्न भाषाहरूमा, लोकल भाषामा पनि न्युजहरू बनाउने, जिङ्गलहरू बनाउने, सन्देशहरू प्रवाह गर्ने काम पनि भइरहेको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार सन् 2024मा 255 जनामा कालाजार देखा परेको थियो, जसमा सबैभन्दा धेरै पाल्पामा 15, कालीकोटमा 14, सुर्खेतमा 12 र कैलालीमा 11 जनामा देखिएको हो। पवित्रा पराजुली, सीआईएन, काठमाडौँ।